준비하고 있습니다.
자,
중국은 세계 최대 불꽃 생산국인데요.
네네.
써니사는 중국의 선도 업체 중 하나로 해외 유수의 불꽃 경연대회에 참가해서 화려한 수상을 이뤄낸 경력을 갖고 있습니다.
얼마나 우리를 압도시킬지 궁금하고 나중에 펼쳐질 부산 멀티 불꽃쇼와 한번 비교하면서 그렇게 감상해 보시는 것도 흥미로운 관람 포인트가 불꽃 퍼포먼스를 자랑하는
중국의 써니사죠.
그리고 우리 국내 최고의 불꽃 연출팀이 준비를 했습니다. 함께하는
아니라 멀티 불꽃쇼라고 이름을 붙인 이유가요. 그냥 불꽃을 터뜨리는 게 아니라 음악, 조명, 그리고 이곳 바다가 무대가 되기 때문에 멀티 불꽃쇼라고 합니다.
그래요, 그래요.
के त्यहाँ?
कस्तो बानी बनायो त्यहाँसम्म।
भिडियो मात्र त हातले फोटो खिच्नु पर्ने।
खिच्नु न पछि आएर मेरो फोन।
स्टप गर्नुबाट हामी ठ्याक्कै हिँडिरहँदाखेरि तलबाट हिँडिरहेको होइन, अनि ठ्याक्क ब्याकग्राउन्डमा यो पड्केको अनि हामी हिँडिरहेको खिच्न पो दामी हुन्छ त होइन। प्लेन उडिरहेको हेर्नु न त्यहाँ, कस्तो दामी देख्यो होला है प्लेनबाट है।
होइन, ऊ होला, ड्रोन होला।
ए ड्रोन पो रहेछ, प्लेन भन्नु। कति करोड सत्यानाश होला यो। दामी है दामी यो चाहिँ। वाह, गीत सँगै सँगै बजिरहेको रहेछ हेर्नु त्यहाँ।